दुःखले ट्राभल कसरी गर्नुपर्छ, कति दुःख हुन्छ भन्ने कुरो यसरी बुझ्नु।
ल बापु र श्री अन्तु चाहिँ मरेर परेर आइपुग्यो। ल रेडी भइसक्यो, केटाहरू चाख्न थालिसके। यो रेड चिल्ली रिजोर्टबाट देखिने भ्यू आमामामामा एकैछिनमा उज्यालो थियो, अहिले यस्तो भयो। हेलो नमस्ते गाइज, आज चाहिँ हाम्रो बिर्तामोडदेखि अन्तु डाँडासम्मको यात्रा सुरु भएको छ। हामी तिनजना जाँदैछौँ, प्रमोद, सुमन र म।
हाम्रो यात्रा भनेको अब यस्तो राम्रो हुन्छ नि, यति सफल यात्रा हुन्छ। दाजुको फर्स्ट टाइम होइन अन्तु?
यस, यो चाहिँ बुधबारे रक्सी, पानी, मरमसला, सर सामग्री सबै थोक बुधबारेमा किनियो। अब लागिन्छ उकालो।
कसरी हो यो? 500 दाजु, 1 किलो दिनु ल दाजु।
आमामामा बस। ल यसलाई चाहिँ जोर कलश भन्दो रहेछ। अब यो पछि अगाडि गएपछि के इलाम सुरु हो?
यहाँबाट
यो जोर कलश भन्ने ठाउँबाट चाहिँ इलाम जिल्लाको प्रवेश भयो, झापा जिल्ला सकियो। अब यहाँ आएर हामीले एकछिन विश्राम गरेका छौँ। अघि किनेका मरमसला हालेर सुँगुरको मासु र खसीको मासु अब यहाँ म्यारिनेट हुने कार्यक्रम हुन लागेको छ।
के हो यो खसीको बुङ्स?
खसी
भयो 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 भयो, धेरै पनि हाल्नु नि, मिठो भयो नि।
ल मरमसला पनि पस्दैछ है। अब आयो सेकुवा मसला। भयो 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 भयो, के फरक पर्दैन।
एउटै नि हो।
यो चाहिँ खसीको मासु ठुलो भाँडामा खनाइएको छ, सानो भाँडामा राम्रोसँग मोलिएन
ठुलो भाँडामा दुःखले ट्राभल कसरी गर्नुपर्छ, कति दुःख हुन्छ भन्ने कुरो यसरी बुझ्नु है। भाँडा बर्तन सबैलाई म्यानेज गर्नुपर्छ, केही नहुँदा पनि कसरी खाने होइन दाइ?
हो नि। ल अब सुँगुरको पालो आयो। ल खै सुँगुर हेरौँ। अब त बाहुनको छोरो पऱ्यो कि, यिनीहरू त बिग्रिया बाहुन हुन्।
नुन हालौँ
आमामा बस्सै मात्र छ त भाइ, मासु त केही पनि छैन त।
के हुन्छ?
ल बापु मसला
अब यहाँ अरू छ नि त, मसलाको छ नि त। जुङ
यहाँबाट चाहिँ म्यारिनेट गरेर अब चिसो सुरु भइसकेको छ होइन। अब टक्कसँगले ब्यागमा राखेपछि यो म्यारिनेट भएर बस्छ भन्ने हिसाबले चाहिँ हामी यो जङ्गलको एउटा कुनामा सुँगुर र खसी मोल्यौँ। ल यस्तो छ है, बोसो मात्रै छ। आज यिनीहरूले के खाने हो नि थाहा छैन। मेरो खसीको मासुमा आँखा लाग्यो भने फेरि मैले हान्छु नि।
अहिले भरे हेर न कति मिठो हुन्छ, यही मिठो हुन्छ।
म्यारिनेटको काम सिधियो, प्याकिङ हुँदैछ चट्ट लाएर। ल दामी जाडो सुरु भइसक्यो। बाटोमा चाहिँ यहाँ काम गरिरहेको छन्। अब यहाँ गाडीहरू लाइनमा छन्, हामी पनि लाइनमै बस्यौँ। अब मोटरसाइकल भएको भएर अलि अगाडि आयो। अब यो ट्रक चाहिँ गयो। अब हाम्रो बाटो पनि खुल्यो। बाटो सम्झाउने ठुलो पार्ने काम भइरहेको रहेछ। आमा, अगाडि त केही देखिँदैन त यार। बिर्तामोडबाट लगभग 25 किलोमिटरको नर्थ यात्रामा यस्तो छ, क्या अचम्म छ। बिर्तामोडमा त्यस्तो गर्मी छ, यहाँ यस्तो चिसो छ, यस्तो तुवालो छ कि अब यो तुसारो जस्तै हुँदै हुँदै अब पानी जस्तै पर्न थाल्यो। त्यही भएर हामीले एकछिन ब्रेक लियौँ। यहाँ कफी सपमा पनि आएछौँ। ओ पानी नै पर्न थाल्यो, केही देखिँदैन गाडी बाटो। त्यही भएर हामी एकछिन रेस्ट गर्ने प्लान गऱ्यौँ कफी खाँदै खाँदै सट्टसँगले। ल यहाँ बस्ने, यहाँ लसुन केलाउँदै हुनुहुँदो रहेछ दाजुहरूले है। चिसो
भिडी आएन हात, मैले पन्जा आउने भनेको थिएँ नि।
वा पुरै
होइन मलाई
पुरै पानी परेको जस्तो फिल भयो नि त। शीतलहर हो कि पानी हो कि अब के हो के हो। ल कफी पनि आयो। हरकटे भन्ने ठाउँ रहेछ यो, कन्यामभन्दा 2 किलोमिटर अगाडि। Let's try. दामी दामी नै छ त, मजा आयो। कस्तो छ? ए यो मौसम चेन्ज होला जस्तो लागेन हामीलाई। अब कति बेर कुर्ने त, जति जति कुरो त्यति त्यति अँध्यारो हुँदै जान्छ। त्यसैले हामी चाहिँ निस्क्यौँ। अब जाडो छ, पुरा चिसो छ, पानी परे जस्तै शीत झर्या छ।
है। बिस्तारै मोटरसाइकल चाहिँ 15-20 को स्पिडमा कुद्दैछ, यस्तो छ। बाबा हो के भन्ने, बिर्तामोडमा त्यस्तो गर्मी थियो, यहाँ यस्तो छ। तुसारो भन्दा भन्दै पानी नै पर्न थाल्यो भाइ। अनि अब हामीलाई एकदमै गाह्रो भयो। अनि यहाँ रोक्यौँ। अब यहाँ रेनकोट पाउँछ अरे, रेनकोट सोध्दैछौँ। कति पर्छ अरे रेनकोटलाई?
350 अरे सिङ्गल। सिङ्गल भनेको यहाँ यसो लेखेर तल छ है।
ए तल र माथि लगाएको चाहिँ कति पैसा रे?
यो पर्छ तपाईँलाई यो 800 रुपियाँ मिलाएर आउँछ।
800 रुपियाँ भने त तिनजनाको त 2400 पर्यो त केटा।
होइन, यो चाहिँ 300 अरे।
यो चाहिँ 300, माथि यसो ओढ्ने, यतिले नि काम त गर्छ, चाहिँदैन।
यो सिङ्गल, यो सुरुवाल शुद्ध छ फेरि।
सुरुवाल सुत्दै, ए सुरुवाल सुत्दै छ अरे, लिने हो
यो 520 मिलाएर आउँछ।
अघि 300 भनेर के त?
अर्को माथि घप्प ओढ्ने, माथि घप्प ओढ्ने हो।
हजुर, माथिको हक्का ओढ्नेले भइहाल्छ नि 300।
हुन्छ त्यो।
यसरी ओढ्ने दुईजनालाई हुन्छ होला ओढ्ने।
घप्पै ओढ्ने, सिङ्गल हो नि।
सिङ्गल। ल दिनुहोस् तिनवटा, तिनवटा।
तिनवटा।
यस अब पानी पऱ्यो धन्न, यहाँ रेनकोट चाहिँ पाइँदो रहेछ। यहाँ ब्याग पनि मिलाउनु पर्यो, खै मिलो। ल तिनजनाले तिनवटा कलरको लगाइयो। र श्री अन्तु चाहिँ मरेर मरेर आइपुग्यो यहाँ। यसो अब हाम्रो बस्ने ठाउँ खोज्नलाई हामी दायाँ बायाँ गर्दैछौँ। अब बस्ने ठाउँ कस्तो हुन्छ। ल श्री अन्तुको उकालोमा चाहिँ आइपुग्यो, तर यहाँ केटाहरू होटल खोज्नलाई अगाडि बढिरहेछन्। म चाहिँ यहाँ ओर्लेर हिँड्दैछु। अवस्था यस्तो छ, अलिकति बल्की फिल भइरहेछ, चिसो पनि भयो, खुट्टा पनि भिज्यो, पेन्ट चाहिँ भिज्यो। माथि मात्रै ओढ्ने भए पनि यो रेनकोटले चाहिँ निकै काम गरेको फिल भयो। ल अलिकति यो डाँडामा चाहिँ सानो कटेज स्टाइलको रुमहरू रहेछ, नाम चाहिँ रेड चिली रहेछ। केटाहरू रेनकोट खोल्न थाले। कस्तो फिल भयो त है? आम्मो आइपुग्ने जस्तो लागेको थियो।
कम जाडो हो, पानी परेर चिसो भएर।
अनि कान्छा कस्तो फिल भइरहेछ त? आइपुग्यो नि।
त्यही आइपुग्यो नि हो, भिजेर लुक्रुकै भएको छ।
हत्तेरिका हत्तेरिका। अनि दाजु तपाईँ चाहिँ यहीँ काम गर्नुहुन्छ? शुभ नाम?
मेरो पारस सुवेदी।
ल नाइस टु मिट you. Red चिल्लीको कटेजको हाम्रो सानो एक राते रुम यस्तो छ, दुईवटा बेड छ, तीन दाजुभाइ छौँ। यहाँ सानो काम चलाउ बाथरुम छ, कमोड भएको, अरू केही छैन, बेसिक छ, एक दिनलाई काम चल्ता है। ल यहाँ हाम्रो पारस भाइले चाहिँ आगो बाल्नुभयो। अघि मैले दाइ दाइ भने, मभन्दा 2-4 वर्ष कान्छे हुनुहुँदो रहेछ। र टक्क अब आगो बल्दैछ, एकदमै चिसो छ।
बाँचिहाल्छ,
अब यत्तिको भयो भने बाँचिन्छ भन्ने कुरा आएर छ। यहाँ लुगा पनि यही आगोमा सेकाएर सुकाउनुपर्छ। यहाँ साउन्ड सिस्टम पनि आयो, यी भाइले ल्याइसके। अब यहाँ बज्छ अब डङ डङ, व्यवस्थित तरिकाले चाहिँ यहाँ बवालै होला जस्तो छ है। अब यहाँ पेग हाल्न सुरु भयो है केटाहरूको, हल्का जिउ तताउनलाई माहौल बन्दैछ। ल ल अब यहाँ पोर्क र खसीको मासु दुइटै प्लेटमा हालिसकेको छ। ए कालो लाग्ने रहेछ नि त।
लाग्दैन, त्यसलाई म गरिदिइहाल्छु नि।
हँ?
लाग्दैन।
व्यवस्थित रूपमा सेकुवा पोल्ने काम भइरहेछ। पारस भाइले दामी तरिकाले पोल्दै हुनुहुन्छ। अहिले तपाईँ पनि एक दुई पिस चाख्नु होला है पारस भाइ कस्तो बनेछ। बोल्दा बोल्दै भएछ। ल रेडी भइसक्यो, केटाहरू चाख्न थालिसके। गुड मर्निङ। हिजो चाहिँ सेकुवा खाएर मस्त रमाइलो गरियो, बेलैमा सुतियो। आज बिहान उठ्दा त कस्तो मजाले खुलेको, हिजो यहाँबाट केही नदेखिने, अहिले खतरा भ्यू देखिएको छ। यो रेड चिल्ली रिजोर्टबाट देखिने भ्यू। आमामामामा। अब तल पोखरी छ अरे, पोखरीतिर जान्छौँ हामी, अन्तु लेक। अनि त्यसपछि घुम्दै घुम्दै यहाँबाट सिन हेर्दै, अघि हिजो आउँदा केही नदेखेका भागहरू हेर्दै हेर्दै जाने हाम्रो आजको प्लान छ। अब हाम्रो टोली ब्याग स्याग प्याक गरेर अब तैनाथ भइसकेको छ। रेड चिल्ली कटेजको भ्यू चाहिँ यही हो है केटा हो। ल ल हाम्रो टोली चाहिँ अन्तु चोकसम्म मोटरसाइकल लिएर आयो। अब यहाँबाट हिँड्दैछ पोखरीको लागि। यस्तो मजाले सिमेन्ट टार बाटो बनाइदिएको रहेछ, तर यहाँ मोटरसाइकल ल्याउन दिँदैन कि भन्ने हल्ला सुनियो, त्यही भएर हामी पैदल यात्रामा छौँ। ल यहाँ एक दुईवटा गाडी पनि देखियो, मोटरसाइकल पनि देखियो, पार्किङ पनि देखियो। त्यसको अर्थ यहाँ गाडी लिएर आउन पाइने रहेछ। कस्तो छ त लेक हेरौँ है त। अन्तु पोखरी डुङ्गा सयर, सूर्योदय नगरपालिका, श्री अन्तु इलाम। यस्तो सानो सानो बोट पनि गर्न पाइने रहेछ। ल यहाँ हाम्रो दाजुहरू दिदीहरू खतरा इन्जोय गर्दै हुनुहुन्छ। नाचगान रमाइलो,
अँ।
रमाइलो रमाइलो। ल यो पोखरीको वरिपरि भएका रेस्टुरेन्टहरू, होटलहरू, होमस्टेहरू हुने।
म पनि त्यत्रो खाने
ल बोट खुलिसकेछ, भाइ बहिनीहरूले चलाउन थालिसके। अब टोली यहाँबाट निस्किन्छ अनि लाग्छ तल कन्यामतिर, होइन भाइ?
हो।
ल ल कन्याम आइपुगेका छौँ अहिले चाहिँ हामी। यस्तो दामी रहेछ यहाँ सिन, बाटो पनि यस्तो मजाले बनाइदिएको। हामी चाहिँ कन्याम आइपुगेका छौँ। कन्यामको लभ डाँडा अरे ऊ त्यो पर देखिएको डाँडो, अहिले हामी त्यसमा अहिले हिँड्नेछौँ। यहाँ चिया बगानमा ड्रेस लगाएर फोटो खिच्ने, भिडियो खिच्नेहरू तैनाथ हुनुहुन्छ। यहाँ चाहिँ ड्रेसहरू पाइने रहेछ, यस्तो मजाले नेपाली ड्रेस, यो हो नि त तरिका। यहाँ घोडाको पनि व्यवस्था रहेछ, कोही इन्टरटेन गर्नलाई, यसो भिडियो खिच्नलाई, फोटो खिच्नलाई, टिकटक बनाउनलाई चाहनुहुन्छ भने घोडा चढेर घोडाको एक्सपिरियन्स लिन सकिन्छ। ल कहाँ यहाँ चढिहाल्छु नि यति त। ल हिँड भाइ हिँड, ल जाउँ। यसलाई के गरौँ अब? ल घोडा चढेको पनि एक्सपिरियन्स कस्तो हुँदो रहेछ लिएँ। यहाँ आएपछि तपाईँहरू पनि मजाले घोडा चढ्नु होला। यहाँ दाजु तपाईँको नाम के हो?
मेरो नाम दावा तामाङ।
ल दावा तामाङ दाईसँग आएर चढिदिनु होला, मजा आउँदो रहेछ त। ल अब यहाँ सानो चिया पसल रहेछ, दिदीको चिया बनाउँदै हुनुहुन्छ। दामी दिदी हो कि बहिनी हो, तर बनाउनु चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो लागि चिया। यहाँ चिया खाइन्छ, एकदम जाडो भएको छ।
मोमोहरू पनि खाएर जानु है भाइ।
वा कस्तो दामी हो, दामी यो त चिया त,
इस्कुसको मोमो अरे
एकदम फ्रेस फ्रेस हुन्छ नि, फ्रेस फ्रेस।
चिया हो यो चिया झन्डै सेलाएको हो। आमा घोडा चढ्ने भएर चिया झन्डै सेलाएको, तर मिठो। ल यहाँ कन्याममा चाहिँ इस्कुसको मोमो बनाउँदै हुनुहुन्छ, एकदम फेमस रे। चिज पनि मिसाउनु भएको छ।
हो, प्लेटको 10 पिसको 100 रुपियाँ
अनि प्लेटको चाहिँ कति पर्छ? 10 पिसको 100। एक प्लेट दिनु, हामी चाख्छौँ मात्रै, हामीलाई भोक लागेको छैन कि।
हुन्छ।
हजुरको नाम?
पनिला एल्बो एल्बो।
मनिला यल्मो। हस् मनिला बहिनी, thank you. यहाँ हामी बस्दा बस्दै चिया खाँदा खाँदै कहाँबाट यस्तो मुस्लो तुवालो आयो। अब अघि त्यो डाँडा देखिन्थ्यो, लभ डाँडा, अहिले केही छैन। अब यहाँ घोडामा बस्ने दाजुहरूको पनि बिजनेस ठप्प हुने भयो, किन सिन केही देखिँदैन, एकैछिनमा आउँदो रहेछ। ल यस्तो अचम्म लाग्दो ठाउँ यार यो। इस्कुसको मोमो पनि आयो, let's try.
कति दामी नि, धेरै मिठो मिठो छ।
मिठो लाग्यो मलाई। चिज राखेर बनाउनु भएको रहेछ होइन? के के राख्नु भएको छ
कन्याम आहा ठोक्यो दाइलाई यार।
हामीले यहाँ
पछि घरमा बनाउनु पऱ्यो भने?
इस्कुस कोर्ने, नुन हालेर निचोरेर फ्याल्ने पानी, हल्का अजिना लाउने, प्याज एक डल्लोदेखि दुई डल्लो लाउने, अनि चिज हाल्ने हल्का, अनि तेल हाल्ने तताएर, अनि पोको पार्ने खाने।
हजुर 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 हजुर। हो, मसला केही राख्नु भएको छैन?
केही लाउँदैन।
केही मसला, जिरा धनियाँको धुलो केही छैन?
मोमो मसला पनि छैन।
छैन। गुड। ल अब हामी यहाँबाट हिँड्ने भयौँ, तलतिर लाग्यौँ। मौसम बिग्रियो, लभ डाँडा जान पाइएन, यस्तो छ केही देखिँदैन। अब माथि चढेर केही कामै छैन, केही देखिँदैन भ्यू, त्यही भएर हामी यहाँबाट हिँड्यौँ। ल बहिनी bye bye, thank you thank you. ल हामी यो कन्याम लेखेको साइन भएको ठाउँमा आइपुगेका छौँ, तर अब यहाँको दृश्य यस्तो छ है, यहाँ केही देखिँदैन। अब यहाँबाट खत्रै भ्यू देखिन्थ्यो, अब खुलेन।
यस्तो भइदियो, एकैछिनमा यस्तो भइदियो। कस्तो अचम्मको जग्गा हो। आम्मामा, मैले माने हाम्रो देश नेपाललाई, खतरै हो हाम्रो देश। एकैछिनमा उज्यालो थियो, अहिले यस्तो भयो। खुल्न त खुल्छ होला, अब कहिले खुल्छ। अब आफ्नो अनुहार पनि देखिँदैन तुवालोले, यति नजिकै पनि यस्तो छ डेन्जर स्थिति। ल अब हाम्रो कन्यामको भ्लग चाहिँ यत्तिकै एन्ड गर्ने भयौँ हामीले। अब यहाँबाट हामी थुरु जान्छौँ बिर्तामोड। Until the next horizon, peace.